रहेका छैनौँ, हजारौँको ज्यान गइसकेको छ। यो बीचबाट राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको यो अधिवेशन सम्पन्न गर्न हामी जुटिरहेका छौँ। यो प्रतिकूल समयको बावजुद पनि यसरी उपस्थित भइदिनु हुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ आज सिन्धुपाल्चोकमा पनि भइरहेको छ। अघि एकजना मित्रले भन्नुभयो यो काठ विशेष हो कि जस्तो पनि लाग्छ भन्ने छ। हाम्रो 15 गते पर्वतमा, त्यस्तै गरेर धेरै सुदूरपश्चिममा पनि हाम्रा संस्थाहरू पुगिसकेका छन्। विशेष गरी गीत सङ्गीतको क्षेत्रमा आबद्ध स्रष्टा सर्जकहरूको हक अधिकारहरू सुरक्षित गर्ने, कलाकर्मीहरूको उत्थान गर्ने, गीत सङ्गीतको संरक्षण गर्ने, नेपाली लोक सङ्गीतको संरक्षण गर्ने उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालयमा आधिकारिक रूपमा दर्ता भएर यो सञ्चालन भएको धेरै विगत लामो समयदेखि स्थापना कालदेखि नै गीत सङ्गीतको क्षेत्रमा लामो आन्दोलन गर्दै आएको, कलाकारको हक अधिकारको लागि लडिरहेको यो जुझारु संस्था आज हिजो जुन हिसाबले हामीले सञ्चालन गरिरहेका थियौँ, आज त्योभन्दा धेरै माथि हामी पुगिसकेका छौँ। यी हाम्रा गतिविधिहरूले पनि यहाँहरूले निहालिरहनु भएको छ। त्यसमा ललितपुर जिल्ला कार्य समितिको काम अत्यन्तै उदाहरणीय छ। यसको लागि म आदरणीय दाई, हाम्रा गीत सङ्गीतका पनि अभिभावक हुनुहुन्छ, एउटा सफल कलाकार धनराम मुस्कान दाईलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु र उहाँको सम्पूर्ण कार्य समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै बोल्नुभन्दा पनि हाम्रो अध्यक्षजी हुनुहुन्छ, धेरै कुरा महासचिवले पनि बोल्नु भइसकेको छ, अन्य मित्रहरूले पनि बोलिसक्नु भएको छ। एउटा मात्रै कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहे सङ्गीतकर्मी सङ्घ होस्, चाहे अरू अन्य कुनै सामाजिक संस्थाहरू हुन्, हामी यसमा भोलिन्टियर गर्न आउने हो। यसमा केही प्राप्त गर्नको लागि हामी जुटिरहने छैनौँ र जुट्ने पनि छैनौँ। कतिपय साथीहरूलाई लाग्छ हामी संस्थामा गएपछि के हुने, संस्थाबाट हामीलाई प्राप्त हुने के, भत्ता कति आउने, तलब कति आउने, पैसा आउँछ कि आउँदैन, दिनुपर्ने हो कि होइन, धेरै कुराहरू नबुझिकन है संस्थाको अधिवेशन हुँदाखेरि एउटा पदको लोभमा हामी तछाड मछाड गरिरहेका हुन्छौँ। तर त्यही चिजलाई चाहिँ केही समय पछाडि मिटिङमा कोरम नपुग्ने, त्यस पछाडि यहाँ आउने नआउने, 5जना साथीहरू उपस्थित हुँदाखेरि छैटौँ व्यक्तिलाई अल्छी लाग्ने, अस्ति एउटा मिटिङमा को को आउँछन् त्यस पछाडि मात्रै हामी आउने डिसिजन हुन्छ भन्नुभएछ एकजना मित्रले। अब नआइकन कसरी थाहा हुन्छ को को आउँछन् संस्थामा भन्ने, पहिलो कुरा त म जानुपर्छ भन्ने कुरा यो जिम्मेवार ढङ्गले साथीहरूले बुझिदिनुपर्छ। र यो तेस्रो अधिवेशन भव्यताका साथ सफल रहोस् भन्ने म चौथो अधिवेशन भव्यताका साथ सफल रहोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
चौथो। चौथो।
यसमा चुनावी प्रक्रियासम्म यो प्रक्रिया नपुगोस् भन्ने पनि चाहना राख्छु। मैले अघि नै भने यसमा हामी स्वयंसेवा गर्न आउने हो। विशेष गरी कलाकार, हामी धेरै कलाकारहरू लोक तथा दोहोरी गीत सङ्गीतको यो विद्यालय दोहोरी साँझहरूमा आबद्ध छौँ। अहिले धेरै कलाकारहरू विक्षिप्त हुनुहुन्छ, किनभने 9 महिनादेखि दोहोरी सञ्चालनमा आएको छैन। केही साथीहरूलाई अस्ति कोटेश्वरको चोकमा बालुवा चालेको अवस्थामा पनि देखियो। हाम्रा कलाकारहरूको पीडा यो छ। यी पीडाहरूलाई भुल्नको लागि हरेक परिस्थितिमा पनि कलाकारको सुरक्षाको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ तपाईँहरू सँगसँगै रहेर एउटा कलाकारहरूको भविष्य पनि अलिकति लामो समयसम्म टिकिरहन सरकारले पनि विशेष सुरक्षाका साथ कलाकारहरूलाई चाहिँ स्थान दियोस् भन्ने कुरामा पनि हामी निरन्तर जुटिरहने, लागिरहने प्रतिबद्धता पनि यहाँहरूको बिचमा गर्न चाहन्छु। र हामीले गएको तिजमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट क्यानाडामा एउटा कार्यक्रम गर्ने भनेर सम्पूर्ण तयारी भइसकेको थियो। हामीले अफिस पनि बानेश्वरमा लिइसकेका थियौँ, तर यो कोरोनाको कारणले त्यो कार्यक्रम हाम्रो पोस्टपोन भएको छ र यो सहज हुन बित्तिकै हामी त्यो कार्यक्रम फेरि पनि लन्च गर्नेछौँ। मलाई लाग्छ अब हामी नयाँ कार्य समिति जो केन्द्रमा साथीहरू जुट्नुहुनेछ, जिल्ला प्रदेशसँग समन्वय गरेर क्यानाडामा हामीले भव्य कार्यक्रम गर्नेछौँ र देश तथा विदेशहरूमा आफ्ना शाखा कार्यालयहरू, शाखा समितिहरू गठन गरेर यो चाहिँ देशकै सबैभन्दा ठुलो गीत सङ्गीतको संस्था बनाउनेछौँ। यसमा ललितपुर जिल्ला कार्य समितिको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीले आशा गरेका छौँ। र फेरि पनि म आज हुन गइरहेको यस चौथो अधिवेशनमा सबैजना कार्य समितिका साथीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु र निर्विरोध रूपमा आपसी सरसल्लाहमा तपाईँहरूले आजको यो अधिवेशन टुङ्ग्याइदिनु हुन पनि म आग्रह गर्दै बाँकी रहेका चिजहरू मेरा समय पनि अध्यक्षज्यूलाई दिँदै म यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु केन्द्रीय उपाध्यक्षज्यूलाई। र उहाँ आफैमा चर्चित व्यक्ति हुनुहुन्छ, सबैले चिनिरहनु भएको छ, सबै दिग्गज चर्चित अनुहारहरू यहाँ अगाडि देखिरहनु भएको छ।
र फेरि तपाईँहरूलाई यो लाग्न सक्छ अगाडि बसेका मात्रै चर्चित, हामी चाहिँ के कम छौँ भन्ने लाग्न सक्छ। हामी सबैको महत्त्व आफ्नो ठाउँमा छ र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिगणहरू हुनुहुन्छ र अतिथि देवो भव भन्ने हाम्रो संस्कार हो, त्यो संस्कारलाई हामी मान्नुपर्छ र मान्छौँ पनि भन्दै म शुभकामना मन्तव्यको लागि फेरि पनि उपाध्यक्षज्यूलाई अनुरोध धन्यवाद व्यक्त गर्न चाहन्छु र एकचोटि ताली बजाइदिनु होला सबैलाई भन्न अनुरोध गर्न चाहन्छु। निकै मिठो बोल्नुहुन्छ, कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ उहाँ पनि, त्यस अर्थमा पनि उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र भन्दै कार्यक्रममा हामी लगभग करिबन अन्तिम अन्त्यतिर आइसकेका छौँ र यो लकडाउनको समयमा हाम्रा धेरै कलाकारहरूलाई वास्तवमा दुई चाक खान थौथौ परिरहेको अवस्थामा हाम्रो केन्द्रका केन्द्रीय महासचिव ज्यूको संयोजकत्वमा लगभग 70-80 दिनको पिरियडमा 4000 भन्दा माथिका परिवारहरू, 4000 भन्दा माथि परिवारहरू कलाकार जो हुनुहुन्छ उहाँहरूको परिवारलाई खाद्यान्न राहत वितरण गर्ने कार्यक्रम उहाँको संयोजकत्वमा भएको थियो। उहाँको सराहनीय कामको लागि एकचोटि सबैले जोरदार ताली व्यक्त गरौँ। यस्तै कामहरूबाटै हामीलाई इँटा थप्ने काम हुन्छ। वास्तवमा हुनसक्छ जिल्लाले केही काम गर्न नसकिरहेको अवस्थामा केन्द्रले गर्न सक्छ, प्रदेशले गर्न सक्छ वा कुनै जिल्लाहरूमा पनि हुनसक्छ। यसै गरी इँटा थप्दै जाने र हामी गोलबद्ध हुँदै जाने र अघि नै धेरै अतिथिगणहरूले भनिसक्नु भएको छ। हाम्रो पनि यो आशा छ 77 जिल्लामा चाहिँ कार्य समिति भएको हाम्रो संस्था हेर्ने रहर हामीलाई पनि छ र हामी पनि त्यो शुभकामना व्यक्त र साथ सहयोग दिनका लागि हामी हरदम प्रयत्नरत छौँ र हामीबाट हुनुपर्ने सहयोग गर्नका लागि हामी प्रतिबद्धता पनि जाहेर व्यक्त गर्न चाहन्छौँ। भन्दै कार्यक्रम हामी लगभग अन्त्यमा आइसकेका छौँ र आजका विशेष आकर्षक एवं हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो अमूल्य समय प्रदान गरी विशेष गरी सिन्धुपाल्चोकमा पनि आज महाधिवेशन भइरहेको छ र त्यताभन्दा पनि बाँडफाँड गरौँ र ललितपुरलाई विशेष माया गर्नुपर्छ भनेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रका केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्कीज्यू आजको प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिएर आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा विशेष आभार प्रकट व्यक्त गर्न चाहन्छु र कार्यक्रममा शुभकामना दिनुहुनको लागि प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। आजका विशेष आकर्षक व्यक्ति हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण व्यक्त गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अत्यन्तै राम्रो कार्यक्रम सञ्चालक सुभाष महतज्यू। यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला शाखाको चौथो ऐतिहासिक जिल्ला अधिवेशनका सभापति आदरणीय दाई धनराम मुस्कानज्यू, त्यसै गरी संस्थाका उपाध्यक्ष तथा यस कार्यक्रमका विशेष अतिथि अमृत खातीज्यू, संस्थाका महासचिव तथा विशेष अतिथि विक्रमजङ शाहज्यू, त्यसै गरी संस्थाका सहसचिव अलि पछि आउनुभयो के अरे उपमहासचिव गोविन्द दुलालज्यू, त्यसै गरी संस्थाका सहसचिव श्रीकृष्ण दाहालज्यू उहाँ अलि पछि आउनुभएको छ, अहिले निर्वाचित पदाधिकारीलाई उहाँले बधाई दिनुहुनेछ। त्यसै गरी बागमती प्रदेशका महासचिव रामकुमार पौडेलज्यू, पूर्व केन्द्रीय सदस्य रामकुमार कार्कीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, ललितपुर जिल्ला कार्य समितिमा रहेर तेस्रो राष्ट्रिय तेस्रो जिल्ला अधिवेशनपछि लगातार रूपमा आफ्नो कार्य पुरा गरिरहनुभएका सम्पूर्ण कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यो चौथो कोरोना कहरका बीचमा पनि चौथो अधिवेशनलाई भव्य, सभ्य र मर्यादित रूपले सम्पन्न गर्न पाल्नुभएका ललितपुरवासी सम्पूर्ण कलाकर्मीहरूलाई म राष्ट्रिय सङ्गीत कमिसन केन्द्रको तर्फबाट, म व्यक्तिगत तर्फबाट र केन्द्रीय अध्यक्षको तर्फबाट स्वीकार्नु साङ्गीतिक अभिवादन भन्न चाहन्छु। वास्तवमा हामीले राष्ट्रिय सङ्गीत सङ्घ 2062 साल मङ्सिरको 16 गते विधिवत रूपमा दर्ता भएर आफ्नो कार्य अगाडि बढाएदेखि र म त्यहाँको संस्थापक हुँदै र यो संस्थाको सचिव, महासचिव, प्रथम उपाध्यक्ष हुँदै अहिले अध्यक्षको रूपमा कार्यभार सम्हालिरहँदा चौथो राष्ट्रिय महाधिवेशनबाट सम्हालिरहँदा अघि नै धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हाम्रा अग्रज दाईहरू घमेश दुलाल, त्यसै गरी रेशम थापा र नवाज घोरासाईलाई म सम्झन चाहन्छु र त्यसपछिको महाधिवेशनबाट हामी जुन युवा वर्गमा नेतृत्व हस्तान्तरण भइसकेपछि विभिन्न आरोह अवरोहहरू पार गर्दै, विभिन्न उतार चढावहरू पार गर्दै हामी आज यहाँसम्म आइरहेका छौँ र पाँचौँ राष्ट्रिय महाधिवेशनको दोसारमा सङ्घारमा रहेका छौँ। यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने र यहाँहरूलाई म के भन्न चाहन्छु भने सङ्गीतलाई र नेपाली साङ्गीतिक आन्दोलनलाई मैले नजिकबाट बुझेको हिसाबले लामो विगत करिब करिबन 18-19 वर्षसम्म यही क्षेत्रलाई राम्रोसँग बुझेको र यो क्षेत्रका यावत समस्याहरूलाई पनि हामीले राम्रो ढङ्गले नजरअन्दाज गरेको कारणले गर्दा यो क्षेत्रलाई अझै पनि धेरै व्यवस्थित गर्नुपर्छ, यो क्षेत्रलाई अझै पनि व्यापकीकरण गर्नुपर्छ र यो क्षेत्रका यावत समस्याहरूको समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सधैँभरि लागिरहेको छ। चाहे मेरो कार्यकालमा होस्, चाहे त्यहाँ अघिल्ला कार्यकालमा होस्, हामीले सकेका हाम्रा योगदानका हिसाबले र हाम्रा क्रियाकलापका हिसाबले ती गतिविधिहरूलाई हामीले सधैँभरि अगाडि बढाइरहेका छौँ। म यहाँ के अवगत गर्न चाहन्छु भने सायद।